बड पिर छ, बड पिर छ, धेरै पिर।
सीता पुन मगर, जसको देब्रे हातले न समात्न भ्याउ पाउँछ न त देब्रे खुट्टाले राम्ररी टेक्न नै सक्छ। आगोले पोलिएका हात खुट्टाले राम्ररी काम गर्न नसके पनि सकि नसकी घर र खेतबारीको काम उहाँ आफै गर्नुहुन्छ। विक्रम सम्वत 2076 सालमा लागेको आगोले सीताको घर मात्रै जलाएन, घरसँगै शरीर पनि हेर्न नसकिने गरी जलाएको छ।
आगोले अब लङ्गडी खुट्टा कुटुवा सिधा हुन्न, यस्तै हो हात त।
झिङ्गा लाग्यो। एक्लै हुनुहुन्थ्यो आगो लाग्दाखेरि?
एक्लै रोटी हाल्छु भने बेलुका यस्तो भयो मलाई त।
शरीरमा लागेको आगो त बिस्तारै निको हुँदैछ, तर त्यो आगो सीताको मनमा आज पनि ज्वालामुखी बनेर जलिरहेको छ। गर्मी मौसमसँगै हावाहुरी चल्न सुरु गर्यो भने उहाँ अझै पनि झस्किरहनुहुन्छ। आफ्नो पक्की घरमा पनि आगलागी हुन्छ कि भन्ने उहाँलाई अहिले पनि डर छ। तर यो घर त अब आगोले त नलाग्ला,
के थाहा, त्यो थाहै छैन एक्लै बुढी,
आगोले नभेटाउला यो घरलाई त।
के थाहा भेटाउँछ कि।
बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 एक घरेमा रहेको पेडारी नालाको छेउमा सीताको नयाँ घर बनेको छ। उहाँ बस्ने ठाउँको नाम एक घरे भए झैं सीताको घर पनि एक्लै छ, सीता जस्तै।
एक्लै बडीमा मात्र एक्लै
एक्लै घर छ यहाँ, केही परे पनि कोही छिमेकीहरू छैनन्,
छैन, एक्लै मै मात्र एक्लै यस्तो भएन र
आगो लाग्दा पनि एक्लै हुनुहुन्थ्यो? कसरी आगो लाग्यो भन्ने थाहै पाउनु भएन।
पाएन।
निवर्तमान वडाध्यक्ष तिलकवीर सुनारले आफ्नो कार्यकालमा सीताको घर पक्की बनाइदिए पनि श्रीमानको मृत्युपछि त्यो नयाँ घरमा सीता एक्लै नै बस्नुहुन्छ। गर्मी मौसममा गाउँघरतिर प्राय आगलागीको घटना घटी नै रहेको हुन्छ। कहिलेकाहीँ हाम्रा साना साना लापरवाहीले ठुलै विनाश निम्त्याउने गर्छ। यस्तो बेला सबैले आफ्ना महत्त्वपूर्ण कागजातहरू जस्तै नागरिकता, शैक्षिक प्रमाणपत्र, जन्म दर्ता, जग्गाको लालपूर्जा जस्ता कागजहरू एउटै झोलामा राख्ने बानी गरौँ ताकि विपदमा झटपट बोकेर भाग्न सकियोस्। यसका साथै आपत पर्दा सम्पर्क गर्ने नम्बरहरू मोबाइलमा सुरक्षित गरी राख्ने बानी गरौँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।